हामीलाई धेरैजना कस्टमरहरूले चाहिँ फोनमा, म्यासेजमा, सर हाम्रो घरमा भर्खरै मात्र ढलान गरेको अथवा ढलान गरेको 1-2 महिना भयो, हाम्रो ढलानमा क्र्याक आइरहेको छ, क्र्याक के कारणले गर्दाखेरि आएको होला भनेर सोधिरहनु भएको छ। र त्यही कमेन्ट अथवा म्यासेजलाई चाहिँ म आज तपाईँहरूको समस्याको सल्युसन गर्न गइरहेको छु। त्यसले गर्दाखेरि तपाईँको अब बन्ने घरहरू, जसले घर बनाउनु भयो उहाँहरूको त भइसक्यो, तर अब तपाईँहरूले यदि घर बनाउँदै हुनुहुन्छ भने आफूले घर बनाउँदाखेरि चाहिँ यी यी कुरामा ध्यान दिनुभयो भने चाहिँ तपाईँको चाहिँ घरमा क्र्याक्सहरू चाहिँ आउँदैन। त्यसकारणले बुझौँ ढलानमा आउने क्र्याक्सहरूको कारण र त्यसका समाधानहरूको बारेमा चाहिँ म आज तपाईँहरूलाई स्पष्ट रूपमा भन्न गइरहेको छु है त। यदि तपाईँहरूले चाहिँ गर्मी मौसममा ढलान गर्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ त्यसमा हाइड्रेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ एकदमै हाई हिट चाहिँ प्रड्युस हुन्छ, जसले गर्दाखेरि तपाईँको कङ्क्रिट भित्रैभित्रै पनि पानी चाहिँ तातेर बाहिर निस्किन्छ र बाहिरको सर्फेसबाट पनि तपाईँको घामले गर्दाखेरि चाहिँ सोसेर जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूको घरमा चाहिँ इन्स्ट्यान्ट हेयरलाइन क्र्याक्सहरू चाहिँ देखिन सक्छ, जसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो टेम्परेचर कस्तो छ त्यो टेम्परेचर अनुसार वाटर सिमेन्ट रेसियो चाहिँ मिलाउन सक्नुहुन्छ। अथवा तपाईँहरूले एकदमै गर्मी मौसममा ढलान गरिरहनु भएको छ भने त्यसमा चाहिँ ढलान गरेको 1-2 घन्टाभित्रमा नै तपाईँहरूले जुटको बोराहरू भिजाएर चाहिँ ढलानमाथि चाहिँ राखिदिनु भयो भने तपाईँहरूको यस्तो समस्या चाहिँ देखिन जाँदैन। र अब अर्को कुरा भनेको चाहिँ यदि तपाईँहरूले चाहिँ आफ्नो घर बलियो हुन्छ भन्ने चक्करमा चाहिँ यदि तपाईँहरूले आफ्नो ढलान मसलामा एकदमै धेरै सिमेन्ट प्रयोग गर्न लगाउनु भएको छ भने चाहिँ तपाईँको ढलानमा प्रयोग भएको सिमेन्ट चाहिँ एकैचोटि सेटलमेन्ट भएर तलपट्टि जम्छ, पानीसँग मिसिएर चाहिँ त्यो सिमेन्टको स्लरी चाहिँ तलपट्टि सेटलमेन्ट हुन जान्छ, जसले गर्दाखेरि तपाईँहरूको त्यो ढलानको माथिल्लो सर्फेसमा चाहिँ गिट्टी बालुवा मात्र जम्मा हुने हुनाले गर्दाखेरि चाहिँ तपाईँको क्र्याक्सहरू चाहिँ देखिन जान्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले आफ्नो घरको ढलान मसला बनाउँदाखेरि स्ट्यान्डर्ड कति सिमेन्ट हाल्नुपर्ने हो त्यति नै सिमेन्ट हाल्नुभयो भने चाहिँ यस्तो समस्याहरू चाहिँ देखिन जाँदैन। त्यसै गरी हामीले चाहिँ ढलान गर्दाखेरि चाहिँ भाइब्रेटर मेसिनहरू चाहिँ लगाउने गरिन्छ र यदि तपाईँहरूले भाइब्रेटर मेसिन चाहिँ तपाईँले लगाउनु पर्ने भन्दा बढी समय लगाउनु भयो भने चाहिँ त्यसले चाहिँ तपाईँको ढलान मसलालाई चाहिँ सेग्रेसन ब्लिडिङहरू गर्ने समस्याहरू देखाइदिन सक्छ, जसले गर्दाखेरि पानी चाहिँ माथि माथि देखिन थाल्छ र त्यसको सिमेन्ट र अरू मसला चाहिँ तल तल जाने हुनाले चाहिँ त्यो पानी चाहिँ एकदमै छिटो इभापोरेट भएर गइदिन्छ, जसले गर्दाखेरि तपाईँहरूको ढलानमा चाहिँ क्र्याक्सहरू चाहिँ देखिन जान्छ। त्यसै गरी तपाईँहरूले ढलान गरिसके पछाडि त्यो ढलान स्ट्रक्चरलाई तपाईँहरूले चाहिँ एकदमै ढिलो क्युरिङ गरिरहनु भएको छ होइन, 2-3 दिन पछाडि क्युरिङ गर्नुभएको छ भने चाहिँ तपाईँहरूको त्यसमा चाहिँ हाइड्रेसन प्रोसेस भइसकेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यसलाई आवश्यक पर्ने पानी चाहिँ नपुग्दाखेरि चाहिँ तपाईँहरूको घरको स्ट्रक्चरमा चाहिँ क्र्याक्सहरू देखिन जान्छ। त्यसै गरी तपाईँहरूले चाहिँ घरमा खर्च बचाउने हेतुले अथवा चाहिँ तपाईँको घरमा चाहिँ खर्च कम होस् भन्ने तरिकाले चाहिँ तपाईँले चाहिँ लो क्वालिटीका सामानहरू प्रयोग गर्नुभएको पनि हुनसक्छ। त्यसैले गर्दाखेरि ढलानमा चाहिँ एकदमै कम गुणस्तरको सामानहरू प्रयोग गर्नुभएको हुनसक्छ, जसले गर्दाखेरि तपाईँहरूको त्यो सामानको नमिलेर पनि तपाईँको घरमा क्र्याक्सहरू चाहिँ देखिन जान्छ। त्यसले गर्दाखेरि तपाईँले आफ्नो घरमा चाहिँ एकदमै राम्रो गुणस्तरको सामानहरू चाहिँ प्रयोग गर्नुहोला, ताकि तपाईँको भविष्यमा चाहिँ यस्ता खाले समस्याहरू चाहिँ देखा नपरोस्। त्यसै गरी तपाईँको सबैभन्दा मेन समस्या भनेको वाटर सिमेन्ट रेसियो नै हो। तपाईँले आफ्नो कङ्क्रिटमा चाहिँ चाहिने भन्दा बढी पानी प्रयोग गरेर अथवा चाहिने भन्दा कम पानी प्रयोग गरेर नै यस्ता खाले समस्याहरू चाहिँ प्रायःजसो देखिन गइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो साइटमा चाहिँ एउटा साइट इन्जिनियर राख्नुहोला, जसले चाहिँ तपाईँको यो सबै कुराहरूको चाहिँ क्वालिटी मेजरमेन्टहरू गर्नेदेखि लिएर तपाईँहरूको घरमा कुन चाहिँ सामान कति मात्रामा चाहिन्छ भनेर उहाँहरूले चाहिँ एउटा क्यालकुलेसन गर्नुहुन्छ र त्यही आधारमा नै तपाईँहरूले आफ्नो घरमा चाहिने सामानहरू चाहिँ प्रयोग गर्नुहोला, जसले गर्दाखेरि तपाईँका यस्ता यस्ता सामान्य समस्याहरूबाट छुटकारा पाउनुहुन्छ। र निर्माण सम्बन्धी यस्तै जानकारीमूलक भिडियो र जस्तोसुकै परामर्शको लागि पनि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला।